मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि झक्कास छु। यो अलिकति टेक्निकल इस्युले गर्दाखेरि हो डेली भ्लग अपलोड भएन, नत्र रेकर्डिङ मतलब भ्लग चाहिँ डेली नै बनाइरहेको छु, तर टेक्निकल इस्युले गर्दाखेरि एडिटमा प्रब्लम भएर चाहिँ एक्सप्लोर नभएर चाहिँ भ्लगहरू आइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। अनि आज डेली भ्लग भनौँ कि नभनौँ हो, 36 है भ्लग चाहिँ। अनि कसरी चल्दैछ तपाईँहरूको दिन? अहिले चाहिँ गाउँमा चाहिँ एकदमै फेरि होइन धान रोप्ने सिजन चलिरहेछ। अनि अहिले यहाँ चाहिँ फेरि आज चाहिँ दिन यस्तो चाहिँ हो होइन, अब रातमा चाहिँ पानी जति पर्दा पनि भयो। एज अ किसानको रूपमा म होइन, किसानको छोरो एज अ म पनि किसानै हुनलाई जन्मिएको मान्छे हो होइन। हेलो। अनि आज क्या किसान, म पनि किसानको छोरो भएको नाताले हेलो, ल ठिक छ, म पनि किसानको छोरो भएको नाताले हेलो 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 हेलो। के छ नाम के अरे हजुरको नाम के हो? आयुष। ल एकचोटि यस्तो सबैले दुख्यो दुख्यो दुख्यो, ल ल बाई। अनि क्या कस्तो भने म पनि किसानको छोरा भएको नाताले म पनि पछि फ्युचरमा गएर चाहिँ किसान हुनु। ल ल ल ल राम्रोसँग पढ्नु ल सबैजना। हस्, ओके, ल okay, that's boy, that's my boy. के छ नि, के खेलिरहेको र, के खेलिरहेको र? त्यस्तो खेल्नु हुँदैन। ओइ दाजुभाइलाई त हाल्दैछ त नि राम्रोसँगले, त्यस्तो नगर्नु हुँदैन, हुँदैन हुँदैन। ल म कटाइदिन्छु त्यो। ल बाई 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 बाई। अनि बाई बाई ल बाई। आमा मारेको छ त बे, अलिक मासतिरबाट मिठो निस्किन्छ अझ, हो कि नै? आज म कहिले नहिँडेको, हिँड्न त हिँडेको तर धेरै टाइम भयो त्यो बाटो म जहिले पनि होइन हुन्छ नि, जति हिँडे पनि कन्फ्युज हुन्छु क्या, त्यो बाटो जान खोज्दैछु। अनि आज हेर्नु न भ्लग आज हालेर निस्किन्छु भनेको के गर्नु, टेक्निकल इस्युले गर्दाको कारणले गर्दाखेरि भ्लग अपलोड भएन, त्यसको लागि क्षमा प्रार्थी छु हजुरहरू सामु होइन, हजुरहरूलाई चाहिँ होइन सरी भन्न चाहन्छु। अबको दिनमा टेक्निकल इस्यु भएन भने सकेसम्म मैले 60 डेजको च्यालेन्ज लिएर कन्टिन्यू नै गर्छु। अनि अरू केही पनि छैन। आज यता माथिसम्म जाने भन्ने कुरा भयो, आज पानी चाहिँ परेन भनौँ न, साउनको दिन रे, असार, ए असार आज कति 11 हो कि 12 हो मलाई थाहा पनि छैन, 11 होला मेबी 11 होला। मैले अब भनौँ न गरेको गरेछु तर कन्टिन्यू प्यासन भन्ने कुरा छ नि, यो कुरा चाहिँ एकदमै आवश्यक रहेछ क्या। हुन्छ नि जति कुराहरू अब अहिले कन्टिन्यू गरेँ भने, मतलब अब बिचमा ग्याप गरेँ भने मलाई कस्तो फिल हुन्छ क्या, मतलब के बोल ल भन्ने टाइपको हुने रहेछ क्या, किन गरिनँ भन्ने टाइपको एउटा त्यो हुन्छ नि, खाना खाइरहने बानी छ नि त, अब त्यो भोक लाग्छ नि, हो त्यस्तै हुँदो रहेछ। बोलिरह्यो भने त्यो एउटा बोल्ने नबोल्दाखेरि त्यो नबोल्ने कुराको भोक लाग्दो रहेछ क्या, बोल्ने कुराको भोक लाग्दो रहेछ। त्यो कुराले चाहिँ गर्दाखेरि अलिकति हिट हान्छ होइन। सो बोलिरहनुपर्छ आफ्नो बारेमा कुरा। अनि अति परेछ यार कज, गाह्रो गाह्रो छ, नाइ नाइ त्यस्तो देखाउनु हुँदैन, ब्याड इन्फ्लुएन्सर हुन्छ, गाह्रो छ गाह्रो छ नि। अनि अरू केही पनि भन्नु छैन। ल म आज कहाँ कुन थरबाट निस्किन खोजिरहेको हो, यहाँबाट यो बाटो त अस्ति हिँडेको, ठिक छ केही छैन। अब कस्तो हुँदो रहेछ भन्दाखेरि म चाहिँ के भन्छु भने एज अ टिनेजरलाई, यङ जेनेरेसनलाई, त्योभन्दा पनि एउटा कुरा चाहिँ गर्नै पर्ने थियो क्या, एकदमै नेपालको लागि एकदमै खुसीको खबर रहेछ होइन। मैले पनि भर्खर भर्खरै थाहा पाएको होइन, दैलेखको चाहिँ उमा चाहिँ अब 50 वर्षको लागि त्योभन्दा बढी युलाई पनि होइन ग्यास पुग्ने क्या अवस्था भने अब हो। यहाँनिर चाहिँ पस्नै पर्ने भयो एकचोटि। के रहेछ यार यहाँ त यति धेरै मान्छेको भिड त मैले पहिलोचोटि देख्दैछु यार। यो अस्पताल हो, हस्पिटल हो होइन, यहाँ चाहिँ यस्तो टाइपको भिड चाहिँ मैले पहिलो टाइम देख्दैछु। अनि मछितिया केही भन्नु छैन, धेरै पछि यहाँ पसेँ। ओइ यार कल्याण गरौँ है भगवान्ले, म यस्तो कुरा देखाउन सक्दिनँ।
भगवान् मसँग पनि छैन क्या, यदि मसँग हुन्थ्यो भने I'm speechless total. के भन्ने अब, गाह्रो छ जिन्दगी यस्तै हो, कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ। अझ छोरा मान्छेको लाइफ त के हुन्छ भने नि केटा हो होइन, तिमीले अब सङ्घर्ष गर्न घरबाट होइन बाहिर निस्किन्छौ नि, जब तिमी सङ्घर्ष गर्न भनेर घरबाट निस्किन्छौ त्यसपछि यति दुःख हुन्छ, यति के भन्ने, तिमी एक टाइम त यस्तो लाग्छ तिमीले अब सबै कुरा छोडेर होइन बस म शान्तिको पछि मात्र भागौँ जस्तो लाग्छ क्या। तर त्यसरी हुँदैन होइन, एक टाइम यस्तो पनि आउँछ तिमीले हार खानै पर्ने त्यो हुन्छ नि, त्यो टाइपको आउँछ क्या, भाइब्स आउँछ। त्यतिखेर चाहिँ आफूले आफूलाई बुलन्द गरेर अगाडि लानुपर्छ भन्ने कुरो हो मेरो चाहिँ होइन, जहिले पनि त्यही टाइपको हुन्छ। अलिकति म मोटिभेसनलै भएँ क्यारे, तर कति छिटो म होइन कुरै नगरौँ। ए हेलो नानु, नाम के भनिदिनु त?
सिसाया।
शीर्षा। ल यस्तो गरिदिनु। कतिमा पढ्नुहुन्छ?
थ्रीमा।
थ्रीमा। राम्रोसँग पढ्नु ल, हस्। ल बुवा मम्मीलाई सम्झेको छ भनिदिनु ल, हस्, बाई। ल अरू केही छैन, अब यहाँ माथिसम्म जाने हो आज। तर के भएको के कहिलेकाहीँ के हुन्छ मलाई नै थाहा छैन। मैले अहिलेसम्म आफूले आफूलाई बुझ्न सकेको छैन क्या। जन्मेर यत्रो भएँ म अहिले 22 इयर्स यानि कि 22 वर्षको भएँ, मैले आफूले आफूलाई अहिलेसम्म मजाले प्रोपरली बुझ्नै सकेको छैन होइन। हुन्छ नि, म अरू अरू कुराको बारेमा म विस्तृत तरिकाले बुझ्छु पनि होइन, त्यो कुराहरू ह्यान्डल पनि गर्न सक्छु, तर आफूले मनले के चाहन्छ कहिलेकाहीँ त्यो हुँदै हुँदैन क्या। मन र दिमागको मेरो जहिले अक्सर फाइट परेकै हुन्छ। यो उमेरै त्यस्तो हो र। दाईहरू हुनुहुन्छ भने, कोही दाईहरू मभन्दा सिनियर दाईहरू हुनुहुन्छ भने प्लिज कमेन्टमा सजेस्ट गरिदिनु होला होइन, के हुन्छ यो उमेरमा, 22 वर्षको उमेरमा मन र दिमागको जहिले पनि तनाव पर्ने हो र, घर्षण मतलब विश्वयुद्ध नै चल्ने हो र। अनि मन र दिमागको होइन यति कुरै नगरौँ। म यो मन र दिमागको कुरा आउँदाखेरि यो पुग्ने कुरा चाहिँ एउटा भने ल, अब फेरि पनि काहीँ भेट भयो भने तिमीले मेरो आँखा पक्कै पनि नहेर्नु। मेरो आँखा त्यो चिठी हो जो तिमीले कहिले पढ्नै सकेनौ, त्यसैले अब पढ केही फाइदा छैन बहिनी। अति प्रब्लमहरू भन्ने कुरा आइ नै रहन्छ क्या, यति आउँछ के भन्ने। आयो अहिले पनि टेक्निकल इस्यु गाइज देख्न सक्नुहुन्छ। अहिलेसम्म जति पनि भिडियो बनाएँ नो, यो साइडमा त खतरा बन्दो रहेछ त। हेलो पिच, यो थम्बनेल रहन्छ कि रहँदैन भन्ने कुरो हो होइन, रहनुपर्छ। अनि केही भन्दिनँ, अलिकति यहाँ शान्त माहौल रहेछ है नेपालको लागि के। अहिले ठ्याक्कै रिसेन्ट टाइममा खुसीको खबर छ, मिथेन ग्यास भेटियो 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 भन्ने कुरा त आएको छ नि, सुनिराख्नु भएको होला तपाईँहरूले, न्युज फलोअप गर्नुहुन्छ भने होइन। मिथेन ग्यास दैलेखको जलेश्वरी, ए दैलेखको जलजले भन्ने ठाउँमा चाहिँ मिथेन ग्यासको होइन खानी भेटिएको छ अरे, भण्डार भेटिएको छ अरे होइन। त्यो चाहिँ कति क्षेत्रफलमा फैलेको छ अरे भन्दाखेरि 1 अर्ब 12 करोड मिटर स्क्वायर क्या, त्यो यानि कि त्यत्रो क्या। विचार गर्नु त, सोच्नु न, माइन्डसेट एउटा क्रिएट गर्नु त ओइ धेरै हो नि होइन, धेरै हो नि। त्यसले 50 वर्षभन्दा पनि धेरै चाहिँ नेपालमा ग्यासको लागि मात्र गर्ने भने पनि 50 वर्षसम्म पुग्छ अरे के, इनफ। अनि त्यसमा सरकारको ध्यान आकर्षण कति छ होइन, त्यसको अब दुईवटा पक्ष मैले भनि नै रहेको छु होइन, दुईवटा पक्ष हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। पोजिटिभ चाहिँ के हुनसक्छ भने अब त्यसले नेपाली जनताको हाम्रो होइन मर्म बुझिदिएर चाहिँ, मर्म बुझिदिएर चाहिँ होइन गऱ्यो भने ग्यासको भाउ चाहिँ होइन अहिले 20 2000 1900 2000मा भइराखेको छौँ होइन, त्यतिखेर 1200देखि 1400सम्म पर्न सक्छ क्या, ग्यास भर्न पाइन्छ। एउटा हाम्रो सानो आशाको दियो छ, यो दियो चाहिँ निम्न नदिनु होला सरकार, त्यही भन्न चाहे होइन, अरू केही भन्दिनँ। अनि कसैले केही भन्दाखेरि त अति हुन्छ नि त्यो हुँदो रहेछ हौ, डिसपोइन्ट भइदो रहेछ हौ मान्छे त। यहाँ चाहिँ के हो, खतरा छ त, खतरा छ है। यो साइडमा छिरेर हेर्नुपर्ने भयो के रहेछ। डाडा डानु डानु, म एकचोटि यता जान्छु, कसैले हान्दैन, थाहा छ, I know very well, तर यता हान्यो भने गाह्रो छ। खोइ यहाँ त भलिबल हुँदो रहेछ नि त, भलिबल म पनि खतरा खेल्छु है फेरि गाइज, हेर्न सक्नुहुन्छ भलिबल म पनि खतरा खेल्छु, तर अलिकति हाइट कम भएर मात्र।
फाइट कम फाइट ज्यादा भइरहेछ के भन्थ्यो, ध्यान ध्यानहरूको माया साथ र आशीर्वाद सधैँ म प्रति बनिरहोस् भन्छु होइन। माया साथ र सपोर्ट भन्ने कुरा चाहिँ यत्तिको छ पनि होइन। र म भगवान्सँग अझै कामना के गर्छु भने हजुरहरूको माया साथ र सपोर्ट होइन र आशीर्वाद म प्रति बनिरहोस्, भगवान्सँग यही प्रार्थना गर्छु। अनि देख्न सक्नुहुन्छ यहाँनिर आइसकेछ। आज धेरै भ्लग लामो पनि नगर्ने, छोटो छोटो अब गर्ने भन्ने सोच्दैछु। टेक्निकल इस्यु एकदमै धेरै आइरहेछ, त्यही भएर चाहिँ सरी भन्न चाहन्छु होइन। डेली भ्लग गर्छु भनेको हेर्नु न के भयो के भयो क्या, त्यो भाग्यले, म भाग्यमानी चाहिँ भाग्यमानी नै छु होइन। यस्तो यस्तो च्यालेन्ज आउँदाखेरि झन् अझै एक्टिभ भएर होइन आफूलाई फर्दर च्यालेन्जको रूपमा चाहिँ एक्सेप्ट गर्न सकिन्छ, सबै कुराहरू प्रिपेयर गर्न सकियो। त्यो भएको कारणले गर्दाखेरि यो मेरो लागि एडभान्टेज भयो होइन। डिसएडभान्टेज यो भयो कि हजुरहरूलाई चाहिँ कन्टिन्यू भ्लग देखाउँछु भनेको होइन, भ्लग बनाएर चाहिँ प्रेजेन्ट सब गर्छु भनेको खै के भएको, जिन्दगी त यस्तै भएछ नि भन्न न। अनि त्यसपछि कुरा गरौँला यो ठन्डी ठन्डी मौसम हेरौँ। अब ड्रोन उड्ने दिन आउँदैछ भाइ यहाँनिर, तर दिन्छन् कि दिन्नन् भन्ने कुरा हो। बबाल चाहिँ बबाल चाहिँ। ल पछिल्लो समय के कुरा गरिरहेको थिएँ भने मैले, नानुले कस्तो चडक्क कुरा, हाम्रो बेलामा नि मेरो चाहिँ घर पाहाडतिर हो होइन, तर हाम्रो बेलामा अलिकति गरिबीले पनि भ्याएको थियो क्या। गरिबीको कुरा आउँदाखेरि होइन, हाम्रो एउटा सदनमा एउटा कुरा भएको रहेछ पछिल्लो समय। मैले पुतली, म नाम तोकिनँ त्यो माननीयको, उहाँ माननीयको मन्त्रीको होइन, नाम तोक्नै चाहिनँ होइन, तर के चाहिँ भन्नुभएको रहेछ भने उहाँले, मैले पुतली सडकमा मैले थाहा पाउँदाखेरि मान्छेहरू घाँसका भारी बोक्थे, नाम्ला ढोका नाम्ला बोक्थे भन्ने टाइपको अभिव्यक्ति। अनि अहिले चाहिँ आएर चाहिँ सबैको हातमा फोन छ, स्क्रोल गर्छन् होइन, सबैलाई सुख समृद्धिले भएको छ भन्ने त्यो टाइपको थट बोल्ने हो। त्यतिले कति इफेक्ट पर्छ। एउटा ठाउँलाई मात्र हेर्ने हो त, तपाईँ जानु पूर्वमा जानुहोस्, पश्चिमको रोल्पा रुकुम जानुहोस् पूर्वमा होइन, खोटाङ भोजपुर जानुहोस्, विकट ठाउँहरू जानुहोस्, त्यहाँको मान्छे र यहाँको मान्छेसँग कम्पेयर गरेर हुन्छ माननीयज्यू? त्यति बोल्नुभन्दा अगाडि केही सोचेर बोल्नु क्या। माननीय त्यत्तिकै भएको होइन नि त, केही कुरा त रिसर्च गरेर बोल्नुहोस् न, अलिकति सबैलाई चित्त बुझ्ने खालको बोली सुन्न मन छ क्या। अब यसो तपाईँहरूले काम त गर्नु हुँदैन, एटलिस्ट त्यति त गरिदिनुहोस्, कसैलाई मार्कामा पारेर त नबोलिदिनुहोस्। म त्यही भन्छु क्या तपाईँहरूलाई के भन्नु र म त्यो विषयमा। पहिलेका जमानामा होइन नाम्ला भारी बोकेर मान्छे त्यसरी पनि हिँड्थे कि त्यो टाइममा केही सुविधा थिएन होइन, त्यतिखेर देखिने खालको दुःख थियो। तर अहिलेको ऋणको भारी त्यतिखेर त्यो टाइममा भारी बोकेर हिँडेको भन्नुहुन्छ होला होइन, तपाईँ भारी बोकेर हिँडेको भन्नुहुन्छ होला, ठिक छ, त्यो देखिने दुःख थियो। तर अहिलेको टाइममा जो ऋणको भारी छ त्यो कसैले पनि देख्दैन। त्यो कुरालाई कसरी मनन गर्नुभएको छ तपाईँले, कसरी बोल्न सक्नुहुन्छ? फ्याक्ट तपाईँले त्यहीँको कुरा हेर्नुभयो ल, त्यहाँ कति विद्यार्थीहरू, त्यो ठाउँ त विद्यार्थीहरूले घेरिएको ठाउँ हो नि त, अमेरिका अस्ट्रेलिया मतलब अरू कन्ट्रीहरू जान्छु भनेर घेरिएको ठाउँ हो नि त पुतली सडक त, हो कि नै? म फेरि धेरै भास्टमा छिरेछु, अति हुन्छ यसो गऱ्यो भने होइन। त्यसैले म यो बोलिरहनुभन्दा पनि पछि अब उहाँहरूकै जिल्ला गएको बेलामा चाहिँ टक्क के हो यो कुरा भनेर चाहिँ टक्क भन्न चाहन्छु। यो चाहिँ अति नै बबाल छ, लाइट हल्का कम गरौँ ल। कस्तो बबाल रहेछ यार। ल मारे, यो के हो? दामी है, लभली। तर अरू केही छैन, केही भन्नु पनि छैन मलाई, केही बोल्नु पनि छैन, केही प्रुभ पनि गर्नु छैन। तर अबको न के के भइरहेछ, के के भइरहेछ, समस्या चुनौतीले यति घेरिरहेछ, तर यतिको समस्या चुनौती चाहिँ तर मान्छेको लाइफमा आउनुपर्छ भन्छु। म चाहिँ यङ जेनेरेसनलाई जहिले पनि के भन्छु भने केटा हो होइन, केटा हो के भन्छु भने तिमीहरूलाई होइन, आफूले आफूलाई सक्सेसको रूपमा पछि फ्युचरमा देख्नु छ भने तिमीहरूले आफूले आफूलाई नि कम्फर्टेबल जोनमा कहिले पनि राख्दै नराख क्या। कम्फर्टेबल जोनले तिमीहरूलाई सकेरै छोड्छ। आज लड्कीबाजी गर्छौ, भोलि के गर्छौ, पर्सि के गर्छौ, त्यतिकै टाइम बित्दै जाँदैछ, सेकेन्ड पछि सेकेन्ड बित्दै जाँदैछ। सो केही पाउनु छ भने केटा हो, कसैले भन्छ केही पाउनु छ भने केही गुमाउनु पर्छ भन्छन् होला होइन, सुनिरहेकै हो। तर म चाहिँ अलिकति फरक दिन्छु क्या, यही कुरालाई चाहिँ थोरै फरक दिन्छु होइन। केही पाउनु छ भने केही गर्नु छ केटा हो, अनि मात्र पाइन्छ है, केही कुरा अचिभ हुन्छ है। यो कुरा चाहिँ है कम छ, चार्ज छैन फोनमा, यसको यो भन्नुको तात्पर्य यो हो कि दीपक खड्काले कुलमान घिसिङ दाईलाई निकालेर त्यस्तो सक्षम मान्छेलाई निकाल्नुको पछाडि के हो त भन्दाखेरि करप्ट सिस्टम त्यहाँ पक्कै पनि छ। नेपाली दाजुभाइ तथा दिदीबहिनी अहिले लाइन दिएको होला होइन, दिएको होला, कोही बेला जाँदै पनि छ, फ्याट्टफुट्ट जाँदै आउँदै पनि छ होइन। तर कस्तो भन्छु भने म चाहिँ होइन, अहिले लाइन दिँदैछ, दिइरहेछ, राम्रैसँग दिइरहेछ, यतिको नराम्रो भन्न मिल्दैन, not bad होइन। तर कस्तो भने अहिले लाइन दिएर पछि यति लामो होइन ऋणको बिल पो देखाउने हुन् कि, त्यो एउटा मनमा एउटा कौतूहलता आएको छ होइन। अनि खुसीको खबर यो हो कि होइन, दैलेखको जलजले भन्ने ठाउँमा मिथेन ग्यासको भण्डार भेटियो, जसको एरिया चाहिँ होइन कति ठाउँ कति एरियामा चाहिँ फैलेको छ भन्दाखेरि 1 अर्ब 12 करोड मिटर स्क्वायर भनेको धेरै हो है। त्यसले 50 वर्ष चाहिँ नेपाललाई ग्यासको दुविधाबाट चाहिँ टाढा राख्छ। यो भन्नुको तात्पर्य कति चाहिँ ऊ होला त, सोच्नुहोस् न राइट, नेपाल कति अगाडि जाला त। तर यसमा पनि दुईवटा पक्ष छ, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन। नेगेटिभ पक्ष यो हो कि होइन, पोजिटिभ भन्छु ल, नेगेटिभ किन भन्ने, पहिले पोजिटिभै भनौँ। पोजिटिभ पक्ष यो हो कि हामीले सरकारसँग सानो एउटा एक्सपेक्टेसन के राखेको छौँ भने अहिले 1900 2000मा तिरेर भर्नु पर्ला ग्यास होइन। मेबी म पनि त्यस्तो भरेको चाहिँ धेरै छैन होइन, तर त्यो होला भन्छु है। 1900 2000 अहिले रुपियाँ तिरेर ग्यास भर्नु पर्ला, तर अबको एक डेढ वर्षपछि 1200देखि 1400 रुपियाँ तिरेर भर्न सक्यो भने त्यो चाहिँ हाम्रो लागि ऊ हो है, नेपालको लागि एउटा के भन्ने राम्रो पक्ष भनौँ कि हाम्रो जनताको लागि एउटा खुसीको खबर भन्ने। यो चाहिँ एउटा सानो आशाको दियो छ, यसलाई चाहिँ निम नदिनु हुँदैन कि भन्छु है सरकार। अब भ्लग निकै लामो भइसक्यो मलाई थाहा छ, त्यसैले के भन्छु भने मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै परिवेशहरू, यस्तै यस्तै प्रकृतिहरू अनि यस्तै यस्तै दृष्टिकोणहरू अनि एउटा विचारहरू प्रस्तुत गर्न पाऊँ भन्छु होइन। हजुरहरूको सामु चाहिँ होइन प्रस्तुत गर्न पाऊँ। म यसरी नै सधैँ हुन्छु, निडर छु, कोही कुरा केही कुरासँग डर पनि लाग्दैन। त्यो हुन्छ नि आफ्नो विचार चाहिँ जसरी पनि म गरेरै छोड्छु। अनि एउटा झन्डै बिर्सिहालेको है मैले, नेपाल हाम्रो आमा हो, नेपालको रक्षा गर्नु तपाईँ हाम्रै जिम्मेवारी र दायित्व पनि हो। हाम्रो देशले हामीलाई त्यसरी नै पर्खेको छ, जसरी कि त्यो चरीलाई गुडले पर्खिएको हुन्छ, त्यो माछोले चाहिँ आमालाई आफ्नो चरणमा गएको आमालाई पर्खेको हुन्छ, हो त्यसरी नै हाम्रो देशले हामीलाई नै पर्खेको छ। मेरा प्यारा युवा मित्रहरू आउनुहोस्, हामी नै हो यो देशको कर्णधार, भविष्य भनेको। देश बनाउनु छ भने केही गर्नु छ। जय नेपाल। सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।